पोर्चुगलमा नेपाली समुदायका करिब 2 दर्जनभन्दा बढी क्लबहरू छन्। एक हप्ता अगाडि मात्रै सञ्चालन भएको आदिवासी फुटबल कपमा पनि 20 टोलीले सहभागिता जनाएका थिए। पछिल्लो एक वर्षभित्र आयोजना भएको फुटबल प्रतियोगिताहरू हेर्ने हो भने टिबिडी ग्रुपले गरेको नेप्लिज टिबिडी कप, दमौली फुटबल क्लबले आयोजना गरेको दमौली फुटबल कप, बेनी फुटबल क्लबले आयोजना गरेको बेनी कप, मनमैजु फुटबल क्लब र मेची महाकाली फुटबल क्लबको संयुक्त आयोजनामा भएको क्रिसमस कप, धरान फुटबल क्लबले आयोजना गरेको बुढा सुब्बा कप, नेपाल आदिवासी जनजाति महासङ्घले आयोजना गरेको आदिवासी फुटबल कप पोर्चुगलमा नेपाली समुदायको सफल र ठुला फुटबल प्रतियोगिताहरू हुन्।
पोर्चुगलमा हामी नेपालीहरूको जनघनत्व बढ्दै गर्दाखेरि पोर्चुगलमा फुटबल प्रेमी खेलाडीहरू पनि धेरै हुनुहुन्छ र धेरै क्लबहरू पनि हुनुहुन्छ र पोर्चुगलमा वर्षमा केही नभए 5-6 वटा प्रतियोगिताहरू हुन्छन्।
नेपाली समुदायको क्लबहरूबीच सन् 2022मा नेप्लिज फ्रेन्डसिप फुटबल लिग पनि सञ्चालन भएको थियो। 11 टोली सहभागी भएको उक्त लिगको उपाधि नेप्जम क्लबले जित्यो। 12 टोली सहभागी भएको सन् 2023को लिगको दोस्रो संस्करण भने 11औं चरणको खेल पश्चात प्राविधिक कारणले स्थगित भएको थियो। कमाइको हिसाबले औसत भए पनि आवासीय अनुमति प्राप्त गर्न सहज भएकाले युरोपियन मुलुक पोर्चुगल धेरै नेपाली युवाहरूको आकर्षक गन्तव्य हो। यहाँ नेपालको ए डिभिजन लिग खेलिसकेका फुटबल खेलाडीहरू पनि आएका छन्। क्लबलाई वैधानिक रूपमा यहाँको कानुन अनुसार दर्ता गरेर प्रायोजकहरूको सहकार्य गर्न सके अझै व्यवस्थित बन्न सक्ने देखिन्छ।
व्यवसाय बनाउनलाई चाहिँ फुटबल चाहिँ दर्ता गर्नुपर्छ त यहाँको एसोसिएसनसँग दर्ता गर्ने। दर्ता गरेपछि बिस्तारै जो एउटा लिगल भयो नि त, लिगल भएपछि चाहिँ तपाईँले चाहिँ फुटबलको चाहिँ अब प्लेयरहरूसँग कन्ट्र्याक्ट गर्न मिल्छ, त्यो गर्ने। अनि अर्को कुरा भनेको चाहिँ धेरै जस्तो व्यवसाय चाहिँ हाम्रो यो रेस्टुरेन्टको मालिकहरूले चाहिँ हाम्रो जुन साहुहरूले चाहिँ हाम्रो फुटबल क्लबहरूलाई स्पोन्सर गर्नुहुन्छ।
फुटबल विकासको मुख्य आर्थिक स्रोत प्रायोजक नै हो। नेपाली समुदायका लागि प्रायोजन गर्ने स्रोत सीमित हुँदा पूर्ण व्यावसायिक हुन भने सकेको छैन। पछिल्लो पटक आयोजना भएको आदिवासी फुटबल कपको उपाधि जितेका नेप्फ्याम क्लबका कप्तान दिपेश छेत्री पनि पोर्चुगलको स्थानीय क्लबहरूसँग सहकार्य गर्न सके फुटबलको थप विकास गर्न सकिने बताउँछन्।
अहिलेसम्म त आफ्नो सबै क्लबहरूले आफ्नो पर्सनलै लगानी गरिरहेको छ। अब प्रायोजकहरूले राम्रो सपोर्ट दिन सक्यो भने चाहिँ अलि राम्रो हुने हो। अब व्यावसायिक फुटबल गराउनको लागि चाहिँ अलिकति क्लबहरूले पनि यहाँको लोकल क्लबहरूसँग सहकार्य गर्यो भने चाहिँ धेरै नै राम्रो हुन्छ।
नेपाली समुदायको फुटबललाई व्यावसायिक बनाउँदै पोर्चुगिज फुटबलसँग जोड्न सके समग्र नेपालकै फुटबललाई पनि फाइदा पुग्ने निश्चित छ। यसका लागि नेपाली कूटनीतिक नियोग, सङ्घ संस्था, व्यावसायिक कम्पनी र फुटबलसँग सरोकार राख्ने क्लब तथा व्यक्तिहरूको सहकार्य एवं सकारात्मक भूमिका भने अत्यावश्यक छ। पोर्चुगलबाट चक्र गुरुङको रिपोर्ट।